इलाका खबर, निरन्तर खोज र खबरदारी।
आदिवासी जनजाति उपेक्षित वर्गहरूको हक अधिकारका लागि हामी नौजवान युवाहरू तपाईँ जसरी हामीलाई छोरा भाइ भतिजा दाई भनेर हामीलाई विश्वास र भरोसा गर्नुभएको छ, तपाईँको शिर ठाडो पार्नका लागि हामीहरू यहाँका मुद्दा स्थापित गर्नका लागि यहाँका एजेन्डाहरूलाई यहाँ थुप्रै स्वास्थ्यका समस्या छन्। आज पोस्टमार्टम गर्नका लागि पनि कि वृद्धिब्याङ्क धाउन पर्नेछ कि बागलुङ सदरमुकाम धाउनु पर्नेछ, त्यसको अन्त्य गर्नका लागि पनि अब हामी गलकोट नगरपालिकामा 50 सयको अस्पताल बनाउनका लागि हामी त्योमा पहल गर्नका लागि तपाईँहरूको माझ आएका छौँ। म आज प्रदेश कका जनताले म निर्वाचित गर्नुभएको छ। प्रदेश खमा मेरो मित्र जितबहादुर शेरचनलाई निर्वाचित गर्नुभएको छ। प्रदेश सभामा आज नेता देवेन्द्र पौडेल निर्वाचित गर्नुभएको छ। तपाईँको सपना, तपाईँको योजना शिरमा राखेर जनता हाम्रा मालिक हुन्। तपाईँ अहोरात्र खटेर जसरी हामीले एक महिना खटेर हाम्रो अमूल्य मतदान गरेर त्यो ठाउँमा पठाउनु भएको छ। अब 5 वर्ष यो वा त्यो नाम नभनिकन अहोरात्र खटी दुःख सुखमा जसरी खटेका थियौँ त्यसरी खटी यहाँको विकास, निकास, सुशासन, प्रशासनिक मुद्दाहरूलाई हामी उठाउनेछौँ, आवाज बुलन्द गर्नेछौँ। हामी भत्ता बचाउनका लागि मात्र संसद भवनमा जाने छैनौँ। तपाईँहरूसँग गरेका बाचा, प्रतिबद्धताहरू, विकासका अल्पत्र योजनाहरू, यहाँ थुप्रै समस्यालाई, त्यो जनजीविकालाई ऐन कानुन मार्फत, एउटा विधेयक मार्फत प्रदेश सभा र केन्द्र सरकारमा हल्लाएर हामी आवाज बुलन्द गरेर तारा खोलादेखि का उत्पादनलाई कसरी बजारी गर्ने, तारा खोलाका उद्योग धन्दा कर कारखानालाई कसरी व्यवस्थित गर्ने, छैयौँ दिनौँ दिन पलायन युवाहरूलाई तारा खोला गाउँपालिकाका उद्योग धन्दा खोलेर कसरी स्वरोजगार गराउने, त्यो सपना हामीले देखेका छौँ। यहाँका थुप्रै जनता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै युवा साथीहरू हुनुहुन्छ, थुप्रै आमा बुवाहरू हुनुहुन्छ, धेरै सपना छन्, धेरै योजना छन्, धेरै अपेक्षा गर्नुभएको छ, धेरै आकाङ्क्षा छन्। त्यसलाई पनि हामीले शिरमा राखेर हामीहरूले यो गलकोटलाई समृद्धि बनाउनु पर्नेछ, ढोरपाटनलाई समृद्धि बनाउनु पर्नेछ, सिंहमाथालाई समृद्धि बनाउनु पर्नेछ। आज हामीलाई यो प्रदेश कका तारा खोला, त्यसै गरी दर्लिङको उपल्लो रणसिंह टेनी आज सडक सञ्चारले अझै पनि पहुँच पुगेको छैन, त्यसलाई विस्तार गर्नुपर्नेछ। यहाँ थुप्रै सपनाहरू छन् जनताका, जनजीविकासँग जोडिएका छन्। त्यहाँ उत्पादनका वस्तुहरू बजारीकरण गर्न पाएका छैनौँ। सिपमूलक स्वरोजगार कार्यक्रमहरू हामी त्यहाँ लान पाएका छैनौँ। अब पनि जनताको जनआवाज अनुसार, जनभावना अनुसार प्रत्येक गाउँ गाउँमा पुगेका छौँ, प्रत्येक टोल टोलमा पुगेका छौँ। कस्तो विकास गराउने, कस्तो खानेपानी कसरी पुर्याउने, कसरी शिक्षाको जनतालाई जोड्ने, स्वास्थ्यको कसरी जोड्ने, कसरी पर्यटनलाई जोड्ने, त्यो मार्फत जनताको जनजीविकासँग कसरी जोड्ने, कसरी हामी जनतालाई आफ्नो अधिकार मार्फत, आफ्नो सुशासन मार्फत कसरी मालिक बनाउने, त्यो सपना र योजना बोकेर तपाईँहरू माझ पदमा आएका थियौँ। आज त्यो सपना अनुसार, त्यो योजना अनुसार तपाईँले हामीलाई साथ दिनुभएको छ, भारी मतले विजय बनाउनु भएको, तपाईँको शिर ठाडो पार्ने गरेर अब हामी गलकोटमा स्वास्थ्य कुनै पनि नागरिकको अस्पतालमा उपचार गराउन जाँदै गर्दा आफ्नो घरबास घुम्ने, घरमा बस्यो भने आफ्नो जीवन गुम्ने त्यो अवस्थालाई पनि निराकरण गरेर त्यसलाई पनि जनताको पक्षमा, जनताको अधिकारका लागि हामी त्यो त्यहाँसँग जोड्नेछौँ। त्यो गर्न सक्यौँ भने मात्रै हामीहरू तपाईँले साँच्चै चुनेका जनप्रतिनिधि खटिनेछौँ। त्यसै गरी यो बागलुङको ऐतिहासिक पृष्ठभूमि भएको गलकोट दरबार छ। पहिला पनि ऐतिहासिक कार्यकालमा यहाँ थिरबाम मल्लको ऐतिहासिक राजनीतिक परिवर्तनको ऐतिहास भएको ठाउँ गलकोट दरबार, त्यसपछि कोटा मैदान, थुप्रै यहाँ पर्यटन सम्भावना भएका ठाउँहरू पनि छन्। ऐतिहासिक पृष्ठभूमिको ऐतिहासिक स्थल पनि छ। यसलाई पनि कसरी संरक्षण गर्ने, कसरी राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रचार प्रसार गर्ने, राष्ट्र र अन्तर्राष्ट्रसँग यसलाई जोड्ने, यहाँका जनतालाई समृद्ध कसरी जोड्ने, युवालाई समृद्ध कसरी जोड्ने, स्वरोजगारसँग कसरी जोड्ने, यहाँका आमा दिदीबहिनीहरूलाई सिपमूलक कार्यक्रम कसरी जोड्ने, यो सपना पनि हामीहरूसँग छ। त्यसका लागि आवाज बुलन्द गर्नलाई पनि हामी तिन भाइ, हामी दुई भाइ, जित र म द्रोण भाइ र मेरो दाइ देवेन्द्र पौडेल तिन भाइ मिलेर सँगसँगै सहायता गर्ने समानुपातिक उम्मेदवार मिलेर अब हामी गलकोटको समृद्धि, ढोरपाटनको समृद्धि, निसीको समृद्धि, तमाङको समृद्धि, ताराखोलाको समृद्धि, बडीगाडको समृद्धि त्यो जोड्नका लागि, यहाँको सपना बाँड्नका लागि होइन, हामी काम गर्नका लागि त्यो ठाउँमा पठाउनु भएको छ।
इलाका खबर, निरन्तर खोज र खबरदारी।